नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म ललित पाण्डे। सुरुमा मुख्य समाचार। आसन्न फागुन 21 को निर्वाचन देश बचाउने कि सकाउने बीच भएको कांग्रेसका प्रवक्ता देवराज चालिसेको दावी। जेएनजी सहित सबै जनताको आदेशलाई शिरोधार्य गरेर अघि बढेको भनाई। राष्ट्रिय जनमुक्ति पार्टीको 12 भाषामा चुनावी घोषणा पत्र सार्वजनिक। नेपालमा बहुभाषिक विश्वविद्यालयको आवश्यकता रहेकोमा जोड। र रूपन्देहीमा 11औं संस्करणको जिल्ला स्तरीय अन्तरकलेज कप T20 cricket प्रतियोगिता जारी। रूपन्देही क्याम्पस र नवीन औद्योगिक विजयी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले कांग्रेसले मात्रै देशको भविष्य जोगाउन सक्ने बताउनु भएको छ। आसन्न फागुन 21 को निर्वाचन देश बचाउने कि सकाउने बीच भएको दावी गर्नुभएको छ। नेपाली कांग्रेस जिम्मेवार लोकतान्त्रिक राजनीतिक पार्टी भएकाले जेएनजी सहितका सबै जनताको आदेशलाई शिरोधार्य गरेर अघि बढेको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को सन्दर्भमा रूपन्देही क्षेत्र नम्बर 2 को बुटोलमा बुद्धिजीवीसँग नेपाली कांग्रेस अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै चालिसेले पार्टीले वर्तमानको समीक्षा गर्दै भरपर्दो भविष्य लिएर जनतामा गएको बताउनु भएको छ। सुधारिएको कांग्रेसलाई देश पनि बदल्ने भन्दै उहाँले देश र जनमैत्री प्रशासनका विषयवस्तु कांग्रेसले अघि सारेको बताउनु भएको छ। अहिले एल्गोरिदम सामाजिक सञ्जाल क्याप्चर गरेको भन्दै सामाजिक सञ्जालका सबै कुरा तथ्यपरक नहुने भन्दै त्यसलाई जस्ताको त्यस्तै पत्याउन नहुने धारणा व्यक्त गर्नुभएको छ। प्रवक्ता चालिसेले सुधारेको कांग्रेसबाट जनताले गरेको अपेक्षालाई कसरी सम्बोधन गर्दै सचिनु र सुध्रिनुपर्छ भनेर पार्टी अगाडि बढेको स्मरण गर्दै जनतालाई कांग्रेसले गरेका प्रतिज्ञा पत्र बुझाउन जरुरी रहेको बताउनु भएको छ।
अब हाम्रो संरचना फेरि कस्तो खालको छ, तलसम्म शिथिल छ। यो ट्री आकारले जानुपर्ने संस्था कस्तो, जहिले पनि सङ्गठनको जीवन्त कति बेला फङ्सन गर्छ भने यस्तो ट्री आकारको सङ्गठन छ भने फङ्सन गर्छ, तलबाट तल सरर जान्छ। हाम्रो सङ्गठन कस्तो छ भने माथि यस्तो छ, बिचमा भुँडी ठुलो छ, तल छैन। भनेको अर्थ यो सङ्गठन कस्तो भइसक्यो काङ्ग्रेस भने नेताहरूको सङ्गठन भयो, कार्यकर्तै नभएको अवस्था। धेरै नेता भएपछि समस्या के हुँदो रहेछ भने व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ।
कार्यक्रममा केन्द्रीय सदस्य प्रतिमा गौतम, रामबहादुर कार्की, नेवी संघका अध्यक्ष दुजाङ शेर्पा, रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार सोनुप्रसाद शर्मा भुटेल, समानुपातिक उम्मेद्वार रिता सेन ओली, गंगा साई, प्रदेश कोषाध्यक्ष प्रकाश राणा, कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँड, युवा नेता अमृत गेवाली, नेपाल शिक्षक संघका केन्द्रीय अध्यक्ष सोमनाथ गिरी, डाक्टर बुद्ध बहादुर थापा, भोज बहादुर केसी लगायतले बोल्दै बदलिएको सन्देशसहित कांग्रेस घर घरमा पुगेर जनतालाई जगाउनु पर्ने बताउनु भएको छ।
निर्वाचन भनेको तपाई हामीहरूको चाहिँ यो अब देश रहने कि नरहने भन्ने खालको जस्तो एउटा चाहिँ अहिले देशमा चाहिँ सङ्कट छ। त्यो सङ्कटलाई चाहिँ सङ्कट समाधान गर्नको लागि यो बुद्धिजीवीहरूको चाहिँ ठुलो तपाईहरुको चाहिँ हात हुनेछ। यसमा चाहिँ तपाईहरुको ठुलो भूमिका खेल्नुहुनेछ र नेपाली कांग्रेसका उम्मेदवारहरूलाई जिताएर यस क्षेत्र लगायतका क्षेत्रहरूबाट चाहिँ पठाउनु पर्ने अहिलेको चाहिँ आवश्यकता छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनपछि बलियो शक्तिको रूपमा स्थापित हुने अध्यक्ष राजेन्द्र लिङदेनले दावी गर्नुभएको छ। उहाँले अहिलेको निर्वाचन विशेष भएकाले राप्रपाले मात्र होइन अरू सबैले हलोमा भोट हाल्न आग्रह गर्नुभएको छ। राप्रपाले आयोजना गरेको रोड सो कार्यक्रम अन्तर्गतमा रूपन्देहीको देमदह खैरेनीमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले राजनीतिक दलका नेताहरू नसुध्रेका कारण 2084 को निर्वाचन अहिले हुन लागेको बताउनु भएको छ। अध्यक्ष लिङदेनले निर्वाचनको मात्र देशको समस्या समाधान नहुने बताउँदै देशको समस्या समाधान गर्न राजा सहितको प्रजातन्त्रका लागि राष्ट्रिय सहमति आवश्यकता रहेकोमा जोड दिनुभएको छ। उहाँले भ्रष्टाचार रहित देश निर्माण गरी युवाहरूलाई रोजगारी सिर्जनाको लागि राप्रपालाई जिताउन आवश्यकता रहेकोमा जोड दिनुभयो। उहाँले राजनीतिक दलहरूले सुकुम्बासी समस्यालाई निर्वाचनको मुद्दा बनाउने गरेको बताउँदै राप्रपाले मात्र वास्तविक सुकुम्बासी समस्याको समाधान गर्ने दावी गर्नुभएको छ। यसै क्रममा अघिल्लो निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 नागरिक उन्मुक्तिबाट उम्मेद्वार बन्नुभएका धनीराम चौधरी लगायतका अध्यक्ष लिङ्गदेनले पार्टी प्रवेश गराउनु भएको थियो। कार्यक्रममा पार्टीका उम्मेद्वार प्रज्वल बोहरा, सहमहामन्त्री ताहिर अली, माधव रिमाल लगायतले आफ्नो भनाई राख्नु भएको थियो। निर्वाचनको मिति नजिकै जाँदा कपिलवस्तुको क्षेत्र नम्बर 2 मा समेत चुनावी सरगर्मी बढेको छ। राजनीतिक दलसहित स्वतन्त्र गरी यस क्षेत्रबाट 28 जना उम्मेद्वार चुनावी मैदानमा छन्। पुराना सहकर्मी नै यसपटकको निर्वाचनमा मुख्य प्रतिस्पर्धी भएसँगै आम मतदाता भने सुशासन, विकास, भ्रष्टाचार विरोधी, भारतीय खुल्ला सिमानालाई व्यवस्थित गर्ने उम्मेद्वारलाई मत दिने बताइरहेका छन्। एक रिपोर्ट।
निर्वाचनको मिति नजिकिँदै जाँदा पुराना सहकर्मी बीच नै आगामी निर्वाचनमा कडा प्रतिस्पर्धा देखिएसँगै कपिलवस्तुको क्षेत्र नम्बर 2 ले समेत यतिबेला चर्चा कमाएको हो। पहिला चारवटा निर्वाचन क्षेत्र हुँदा 2048 सालदेखि यस क्षेत्रबाट अधिकांश निर्वाचन नेपाली काङ्ग्रेसले हात पारेकोमा संविधान सभाको दोस्रो निर्वाचन त्यसैगरी 2074 को निर्वाचनमा एमाले विजयी हुँदा 2079 को प्रतिनिधि सभा निर्वाचनमा भने नेपाली काङ्ग्रेस विजयी भएको थियो। विगतमा अन्य र यसैगरी चार पटक सांसद जितेका र पाँचौं पटकमा ब्रेक लागेका नेपाली कम्युनिस्ट पार्टीका ब्रजेश कुमार गुप्ता यसपालि जित निकाल्ने सुरमा हुनुहुन्छ। दुई पटक सांसद बनेका काङ्ग्रेस नेता सुरेन्द्रराज आचार्य ह्याट्रिक गर्ने दाउमा पुग्नु भएको छ। त्यसैगरी एमालेका दीर्घनारायण पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रमसिंह थापा पहिलो पटक प्रतिनिधि सभा सदस्य बन्ने दौरानमा हुनुहुन्छ। आम मतदाता भने सुशासन कायम गर्ने, विकास निर्माण र भ्रष्टाचारको विरोधीका साथै भारतीय खुल्ला सिमानालाई व्यवस्थित गर्न बाचा गर्ने उम्मेद्वारलाई मत दिने बताएका छन्। उम्मेद्वार पनि आआफ्ना प्रतिबद्धता सहित मतदाता सामु मत माग्न घर दैलो बैठक भेटघाटमा व्यस्त भएसँगै कपिलवस्तुको क्षेत्र नम्बर 2 मा पनि चुनावी सरगर्मी बढेको छ।
मतदान त गर्ने हो। अब यो ठाउँका जनताले साह्रै दुःख पाएका छन्, बाटोघाटो छैन, खानेपानी छैन, अब चाहिँ के अरे सिँचाइको व्यवस्था छैन। त्यस कारणले अब त्यसलाई जसले त्यसको निराकरण गर्न सक्छ त्यसलाई चाहिँ मतदान गर्नुपर्छ यहाँका जनताले।
अब हामीले भोट हाल्ने भनेको हामीलाई चाहिने विकास हो, स्वास्थ्य, शिक्षा हो होइन। अरूभन्दा त हाम्रो यो बर्डर खुल्लाले गर्दाखेरि दुई नम्बरी कामहरू धेरै भइरहेको छ। अरूभन्दा यो रोकथाम गर्नुपर्यो।
उम्मेद्वार पनि आआफ्ना प्रतिबद्धता सहित मतदाता सामु मत माग्न घर दैलो बैठक र भेटघाटमा व्यस्त भएसँगै कपिलवस्तुको क्षेत्र नम्बर 2 मा पनि चुनावी सरगर्मी बढेको छ।
हाम्रो राप्रपाको एजेन्डा राष्ट्र राष्ट्रियताका लागि स्वाभिमान कायम गर्ने राजा, सङ्घीयताको खारेजी, रोजगारी सिर्जनाका लागि राष्ट्रिय उद्योगहरू पुनः सञ्चालन गर्ने, फजुल सरकारी खर्चहरू कटौती गर्ने।
होटल निर्माण गर्ने, होटल व्यवसाय गर्ने, यो किसिमले जाने। त्यही गुद्दो आज चाहिँ के अरे लुम्बिनीको हामीले हेरौँ, त्यहाँको जग्गाको जमिन कति मूल्यवान छ। त्यहाँ 5 स्टार होटल छन्, 1 स्टार, 2 स्टार, 3 स्टार होटल छन्, त्यसको व्यवस्थापन भएको। तर लुम्बिनीमा के हाम्रो चाहिँ यो किन हुन सकेन? किन हाम्रा कुनै पनि यसमा यो क्रियाकलाप गर्नेमा कुनै पनि सक्रियता भएन।
चुनाव लड्नुको कारण के हो भने अहिले देशमा जुन परिवर्तन तपाईँको आजदेखि होइन, म सुरुदेखि नै जहिलेदेखि तपाईँको राजनीतिमा आएको छु र त्योभन्दा पहिले पनि यो देशमा भ्रष्टाचार धेरै भयो। यो भ्रष्टाचारलाई खतम गर्नुपर्छ, तर हामी एकजनाले मात्रै खतम गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा देशमा परिवर्तन नै भ्रष्टाचारको मुद्दा लिएर भएको छ।
सिँचाइ र चाहिने सडकको पूर्वाधारका विषयमा जनताको धेरै ठुलो गुनासो छ। यद्यपि बुद्धभूमि नगरपालिकाले धेरै कामहरू गरेको छ, अन्य पालिकाहरूले पनि गरेका छन्, तथापि अझै पनि जनताको माग के छ भने बहुसङ्ख्यक यहाँ कृषिमा आधारित किसानहरू भएको कारणले सिँचाइको बन्दोबस्त र समयमा मलखादको व्यवस्था हुनुपर्छ भन्ने आम जनताको पनि माग छ।
जेएनजी युवाहरूले उठाएका मागहरू छन्, केही त्यसका जायज मागहरूलाई हाम्रो सरकार बनेपछि त्यसलाई सम्बोधन गर्ने र अहिले जुन शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्याहरू छन् त्यसलाई व्यवस्थित गर्दै घर घरमा पुर्याउनेसम्मको हाम्रो सोच हो, हाम्रो पार्टीको पनि सोच हो।
2079मा भएको निर्वाचनमा क्षेत्र नम्बर 2 बाट लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसका सुरेन्द्रराज आचार्य 39,014 मत ल्याई विजयी हुँदा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार ब्रजेश कुमार गुप्ता 38,697 मत ल्याएर पराजित हुनुभएको थियो। 1,30,202 मतदाता रहेको यस क्षेत्रमा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party, Rastriya Swatantra Party र मधेस केन्द्रित दलबीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्नुभएको छ। विश्व शान्तिको प्रतीक तथा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको संरक्षण, विकास र अन्तर्राष्ट्रिय प्रवर्धनलाई प्राथमिकतामा राख्दै प्रधानमन्त्री कार्कीले लुम्बिनी भ्रमण गर्नुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री कार्कीले मायादेवी मन्दिरमा दर्शन गर्नुभएको छ। उहाँले भगवान बुद्धको जन्मस्थलको ऐतिहासिक र धार्मिक महत्त्वबारेमा जानकारी दिँदै संरक्षण कार्य अझ व्यवस्थित र प्रभावकारी बनाउन आवश्यकता औँल्याउनुभयो। त्यसैगरी प्रधानमन्त्रीले थाई विहार लगायतका लुम्बिनी क्षेत्रभित्रका विभिन्न अन्तर्राष्ट्रिय विहार तथा संरचनाहरूको पनि अवलोकन गरेको कोषका सदस्य सचिव दीपक श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले लुम्बिनी नेपालको मात्र नभई सम्पूर्ण विश्वकै साझा सम्पदा भएकोले गर्दै यसको विकास गर्दा मौलिकता, शान्ति र धार्मिक सहिष्णुतालाई केन्द्रमा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले लुम्बिनी विकास कोष स्थानीय समुदाय र सरकारवाला बीचमा समन्वयन गरेर दीर्घकालीन गुरुयोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नु भएको छ। लुम्बिनी विकास कोषका पदाधिकारीहरूले प्रधानमन्त्री समक्ष हालसम्म भएका विकास निर्माणका कार्य, भावी योजना तथा देखिएका चुनौतीबारेमा जानकारी गराएका थिए। प्रधानमन्त्रीको भ्रमणले लुम्बिनी क्षेत्रको धार्मिक, सांस्कृतिक र पर्यटन महत्त्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा थप उजागर गर्न अपेक्षा गरिएको छ। उक्त कार्यक्रममा कोषका कार्यकारी सदस्य श्याम रोका, विश्व पौडेल, वरिष्ठ निर्देशक ज्ञानेन्द्र राई लगायतले स्वागत गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले फागुन 21 गते हुने निर्वाचनले मुलुकको सङ्कट समाधान नगर्ने बताउनु भएको छ। उहाँले पुराना नेताहरूको नालाकी बोकेर भएको निर्वाचनले अङ्कगणितमा परिवर्तन ल्याए पनि त्यसले मुलुकको सङ्कट समाधान गर्न नसक्ने बताउनु भएको छ। गृह जिल्ला रूपन्देही आएर उहाँले शनिबार बुटवलमा पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आवश्यकता नभई बाध्यता भएको पनि बताउनु भएको छ। यो निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण अपरिहार्य बनेको बताउनु भएको छ। उहाँले मुलुकमा केही समयदेखि उकुस मुकुस रहेको उल्लेख गर्दै जेन्जीहरूको प्रदर्शनपछि पनि त्यही समस्या बोकेर निर्वाचन हुन लागेकाले मुलुकको सङ्कट समाधान नहुने बताउनु भएको छ। नयाँ र पुराना कुनै पनि जनताको माग सम्बोधन नगर्ने बताउँदै निर्वाचनपछि झन समस्या आउन सक्ने बताउनु भएको छ। उहाँले नेपाली काङ्ग्रेसमा गगन थापाको नेतृत्वमा आएर सुध्रे पनि विकल्प खोजेको बताउँदै कम्युनिस्ट पार्टीहरूमा केपी ओली र प्रचण्डले कुर्सी छाडेको दिन कम्युनिस्ट एकता हुने दावी गर्नुभएको छ। कार्यक्रम नीति सिद्धान्तका हिसाबले अलग हुनुपर्ने कुनै कारण नरहेको बताउँदै नेतृत्वमा मात्रै समस्या रहेको बताउनु भएको छ। प्रचण्ड नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी ढोकाबाट नभई झ्यालबाट एकता भएको बताउनु भएको छ।
हामीले हिजो चाहिँ रेलको कुरा गरेर ढाँट्यौँ, भ्यू टावरको कुरा गरेर ढाँट्यौँ, होइन, यो पानी जहाजको कुरा गरेर ढाँट्यौँ। अब गर्दा गर्दा हाम्रो 17-18% आगामी 5 वर्षभित्रमा 17-18% मुलुकको आर्थिक वृद्धि गर्ने भनेर चाहिँ समेत हामीले घोषणापत्रमा लेखेका छौँ र त्यसलाई बाचापत्र, करारपत्र भनेर हिँड्दैछौँ र त्यसमा भोट।
पत्रकार सम्मेलनमा नेकपा संयुक्तका केन्द्रीय नेता नन्दलाल बजाडे, जिल्लाध्यक्ष हिरादोष शाह, अभिराम विक लगायतले को उपस्थिति पनि रहेको थियो। राष्ट्रिय जनमुक्ति पार्टीले 12 भाषामा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा बुटवलमा पत्रकार सम्मेलन गर्दै जनमुक्ति पार्टीले संस्कृत, पाली, नेपाली, हिन्दी, अङ्ग्रेजी, मगर, मैथिली, तामाङ, चेपाङ लगायतका प्राचीन सम्पर्क र मातृ गरी 12 भाषामा लेखिएको घोषणापत्र सार्वजनिक गरेको हो। पार्टीका अध्यक्ष केशव बहादुर थापा, सूर्यवंशी, महासचिव टोप अस्लामी, सचिव मोजब अली लगायतले 12 भाषाको घोषणापत्र सार्वजनिक गर्दै नेपालमा बहुभाषिक विश्वविद्यालयको आवश्यकता रहेकोमा जोड दिनुभएको छ। अध्यक्ष अस्लामीले दाङको संस्कृत विश्वविद्यालयलाई बहुभाषिक विश्वविद्यालयको रूपमा विकास गर्न जरुरी रहेको बताउनु भएको छ।
यो सबै भाषाहरूलाई हामीले त्यहाँ अध्ययन गर्ने गराउने सँगसँगै चाहिँ त्यो संस्कृतिलाई बुझ्ने र हामीले के बुझेछौँ भने भाषालाई देशले राज्यले के बुझ्यो एउटा कन्भर्सेसनको कुरा मात्रै बुझिराखेको छ क्या। तर त्यो नभएर भाषा भनेको चाहिँ के हो भन्दाखेरि त्यो समुदायको मनोविज्ञान हो, समुदायको दर्शन हुन्छ, त्यहाँ समुदायको संस्कृति हुन्छ, समुदायको चाहिँ अर्थ प्रणाली समेत जीवन पद्धति नै त्यहाँ हुन्छ क्या। त्यसले गर्दा कुनै भाषाको अध्यापन गर्नु भनेको त्यो समुदाय त्यो समाजको यावत कुराहरू बुझ्नु जान्नु पनि हो, हैन।
राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव टोप अस्लामीले आफ्नो मातृभाषाको संरक्षण गर्नु आवश्यकता रहेकाले पार्टीले 12 भाषामा आफ्नो घोषणापत्र सार्वजनिक गरेको बताउनुभयो। सबै जाति समुदायको मातृभाषा संरक्षणको लागि राज्यले जति पहल गर्नुपर्ने हो त्यो अनुसारको पहल नगरेको बताउँदै उहाँले भाषिक जागरुकता, सांस्कृतिक विविधता र बहुभाषावाद प्रवर्धन सम्बन्धी विविध कार्यक्रम गर्नुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र महासभाले अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरेको हो। नेपालमा भने विक्रमसम्म 2066 देखि विशेष रूपमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन थालिएको छ। दाङको राप्ती गाउँपालिकामा रहेको राप्ती चेम्बर अफ कमर्सले हाट बजार सञ्चालन गर्ने भएको छ। चेम्बरका अध्यक्ष बसन्त बहादुर कुँवर छेत्रीको अध्यक्षतामा शनिबार बसेको बैठकले हाट बजार सञ्चालन गर्ने निर्णय गरेको हो। राप्ती गाउँपालिकाले वडा नम्बर 3 मसुरिया श्रीचौरमा सञ्चालन गरेको साप्ताहिक हाट बजारमा किसानले उत्पादन गरेको तरकारी तथा खाद्य वस्तु खपत हुन नसकेकाले राप्ती गाउँपालिका वडा नम्बर 4 को मौरीघाट, वडा नम्बर 5 को सिसेनिया र वडा नम्बर 8 को पिपरी मध्येमा कुनै एक स्थानमा हाट बजार सञ्चालन गर्ने भएको छ। उक्त 3 स्थान मध्येमा एकवटा स्थानमा जग्गा प्राप्तिका लागि गाउँपालिका र सम्बन्धित वडा कार्यालयमा सहजीकरणका लागि पत्रचार गर्ने निर्णय गरेको चेम्बरका अध्यक्ष कुँवर छेत्रीले बताउनु भएको छ। त्यस्तै बैठकले चेम्बरका अध्यक्ष बसन्त बहादुर कुँवर छेत्री खराजी कामको सिलसिलामा देश बाहिर जान लाग्नु भएकोले 2 महिनाको लागि कार्यवाहक अध्यक्षको जिम्मेवारी चेम्बरका दोस्रा उपाध्यक्ष लक्ष्मी पोखरेललाई दिने निर्णय समेत गरेको छ। गुल्मीको मुसिकोट नगरपालिका 2 सुदीघाटमा स्वर्गीय कालिका खत्रीको स्मृतिमा खत्री परिवारद्वारा प्रतीक्षालय निर्माण गरिएको छ। 3 लाख रुपियाँको लागतमा निर्माण गरिएको उक्त प्रतीक्षालय स्वर्गीय खत्रीको वार्षिकीको अवसर पारेर स्थानीय समुदायलाई हस्तान्तरण गरिएको हो। स्वर्गीय खत्रीका श्रीमान कृष्णबहादुर खत्री तथा उहाँका छोराहरू भेषबहादुर, हरिबहादुर, मनबहादुर, कौरव र छोरीहरू कमला, जमुना, मन्जु र सीताको सामूहिक सहयोगमा उक्त प्रतीक्षालय निर्माण गरिएको हो। प्रतीक्षालयसँगै सोही स्थानमा खानेपानी धारा समेत जडान गरी खानेपानीको समेत व्यवस्थापन गरिएको स्वर्गीय खत्रीका छोरा गौरव खत्रीले जानकारी दिनुभएको छ। हस्तान्तरण कार्यक्रममा वडा अध्यक्ष रविन्द्र खत्रीले परिवारले स्वर्गीय आमाको स्मृतिमा गरेको कार्य समाजका लागि अनुकरणीय र प्रेरणादायी भएको बताउँदै धन्यवाद तथा आभार प्रकट गर्नुभएको छ। श्रीमतीको नाममा प्रतीक्षालय निर्माण गर्ने आफ्नो लक्ष्य पूरा भएको उल्लेख गर्दै स्वर्गीय खत्रीका अनुसार कृष्णबहादुर खत्रीले समयमै संरचना निर्माण गरी समुदायलाई हस्तान्तरण गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। स्थानीय समुदायको आवश्यकतालाई आत्मसात गर्दै गरिएको उक्त कार्यले सामाजिक उत्तरदायित्वको राम्रो उदाहरण प्रस्तुत गरेको स्थानीय बेलबहादुर सारूले बताउनु भएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 2 का युवा अशोक लुइटेलको छैठौं वार्षिक पुण्यतिथिको अवसरमा परिवारले शनिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। लुइटेल परिवारले अशोकको सम्झनामा रक्तदान गरेको हो। अशोक समाजसेवी तथा व्यवसायी लीलाधर लुइटेलका छोरा हुन्। व्यवसाय र विभिन्न क्लबहरूमा आबद्ध अशोकको गत साउन 26 गते 43 वर्षको अल्पायुमा घरमा निधन भएको थियो। अशोकका दुई सन्तान छोराछोरी रहनु भएको छ। अशोककी आमा तारादेवी लुइटेलको अध्यक्षता तथा ज्येष्ठ नागरिक 93 वर्षीय मिनबहादुर बोराको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा बोल्दै अशोकका बाबा लीलाधर लुइटेलले छोराको स्मृतिमा सामाजिक काम गर्ने उद्देश्यले रक्तदान कार्यक्रम राखिएको बताउनु भएको छ। लीलाधर लुइटेलले आफूले पनि 55 पटक रक्तदान समेत गर्नुभएको छ। सो अवसरमा 24 युनिट रगत सङ्कलन भएको थियो। रगतको अभावले कसैको पनि ज्यान नजाओस् भनी सन्देश दिन आफ्नो छोराको स्मृतिमा रक्तदान कार्यक्रम राखेको बताउनु भएको छ। बुटोलको मणिमुकुन्द कलेजमा विद्यार्थीहरूको आयोजनामा तेस्रो ग्लोबल बाइट्स फुड फेस्टिभल र ट्यालेन्ट सो सम्पन्न भएको छ। कक्षा 11 र 12 का विद्यार्थीको नेतृत्वमा भएका दुवै कार्यक्रममा विद्यार्थीहरूले आफ्ना प्रतिभा र सिप प्रस्तुत गरेका थिए। कक्षा 12 व्यवस्थापन संकायको होटल म्यानेजमेन्टका विद्यार्थीले आयोजना गरेको फुड फेस्टिभलमा विद्यार्थीहरूले कक्षा कोठामा सिकेको पाठ्यक्रमको ज्ञानलाई व्यवहारमा उतार्दै 1.5 दर्जन बढी प्रकार पकाएर बिक्री गरेका थिए। विद्यार्थीले तयार गरेका विभिन्न परिकारहरू अभिभावक, शिक्षक र विद्यार्थीहरूले चाखेका थिए। यस्तै कलेजकै विद्यार्थीहरू आबद्ध गरी दुई संस्थाले आयोजना गरेको मिस्टर एन्ड मिस मणिमुकुन्द तथा गायन र नृत्यसहितको एमएमसी गट ट्यालेन्ट सोमा विद्यार्थीहरूले बेजोड प्रस्तुति देखाएर सहभागितालाई भरपूर मनोरञ्जन दिलाउन सफल भएका छन्। मिस्टर मणिमुकुन्दमा आयुष कार्की र मिस मणिमुकुन्दमा कृपा घिमिरे विजेता बनेका छन्। यस्तै ट्यालेन्ट सोमा नृत्य प्रस्तुत गरेका आयुषका छेत्री र आशिका जोशी प्रथम भएका छन् भने गायन प्रस्तुत गरेका रिदम नेउपाने र खुसबु सारू फर्स्ट रनर अप तथा नृत्य गरेका क्याब्यानी सिंह ठकुरी, युरेका श्रेष्ठ, सिमोन अञ्जनी र सुप्रिया सेकेन्ड रनर अप भएका छन्। कार्यक्रममा कलेजका सञ्चालक समितिका अध्यक्ष गम प्रसाद रेश्मी र प्राचार्य टुकबहादुर छेत्रीले संस्थाले विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन र पाठ्यक्रममा सिकिएको ज्ञानलाई व्यवहारमा उतार्न विद्यार्थीहरूलाई नै आयोजक बनाएर हरेक वर्ष यस्तो खालको कार्यक्रम गर्दै आएको बताउनु भएको छ। उक्त कार्यक्रमलाई विद्यार्थीहरू आयुष कार्की, प्राप्ति सापकोटा, प्रवेश बस्याल र वृन्दा पौडेलले सञ्चालन गरेका थिए। कार्यक्रममा दोस्रो त्रैमासिक परीक्षामा टप 10 स्थान हासिल गरेका विद्यार्थीहरूलाई पुरस्कार समेत प्रदान गरेको थियो। रूपन्देही क्याम्पस र नवीन औद्योगिकले 11औं संस्करणको जिल्ला स्तरीय अन्तर्कलेज साई ग्लोबल कप T20 cricket प्रतियोगितामा जित्न निकालेका छन्। शनिबार भएको खेलमा रूपन्देही क्याम्पसले सिद्धार्थ इन्टरनेसनललाई 9 विकेट र नवीन औद्योगिकले न्यू लाइटलाई 140 रनले पराजित गर्दै जित हात पारेका हुन्। परिवारस्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको सिद्धार्थ इन्टरनेसनलले 9 विकेट गुमाएर 112 रन बनायो। जवाफी ब्याटिङ गरेको रूपन्देही क्याम्पसले 11 ओभर 1 बलमा 1 विकेटको नोक्सानीमा 114 रन बनाउँदै सहजै जित हात पार्यो। यस्तै दोस्रो खेलमा टस हारेर ब्याटिङ गरेको नवीन औद्योगिकले 5 विकेट गुमाएर 188 रन बनायो। जवाफी ब्याटिङ गरेको न्यू लाइट 9 ओभर 4 बलमा सबै विकेट गुमाएर 48 रनमै समेटियो। फागुन 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता रहेको आयोजकले जानकारी दिएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आसन्न फागुन 21 को निर्वाचन देश बचाउने कि सकाउने बीच भएको काङ्ग्रेसका प्रवक्ता देवराज चालिसको दावी। जेएनजी सहित सबै जनताको आदर्शलाई शिरोधार्य गरेर अघि बढेको भनाई। राष्ट्रिय जनमुक्ति पार्टीको 12 भाषामा चुनावी घोषणापत्र सार्वजनिक। नेपालमा बहुभाषिक विश्वविद्यालयको आवश्यकता रहेकोमा जोड। र रूपन्देहीमा 11औं संस्करणको जिल्ला स्तरीय अन्तर कलेज कप T20 प्रतियोगिता जारी। रूपन्देही क्याम्पस र नवीन औद्योगिक विजयी। हस्त बुद्ध समाचार सकियो। समाचार हेर्नका सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।